कुरा म यो तपाईहरू चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपिल पनि गर्न
हजुरको पार्टीको
यो नतिजालाई चाहिँ
चाहन्छु।
पोजिसन के हुन्छ?
कसरी हेर्नुहुन्छ?
अब
अब आउने नतिजालाई नेकपाले कसरी हेर्छ?
दलहरूको अवस्था के हुन्छ अहिले?
मैले हजुर, अब दलहरूको अवस्था
दलहरूको अवस्था के हुन्छ अहिले खास?
पोजिसन के होला?
बारे भन्दा पनि मेरो त हेर्नु, सुरुदेखि पत्रकार साथीहरू तपाईहरुलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो। कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा आउँछ?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
थिएन। निर्वाचनले एउटा मेसेज दिन्छ र त्यो मेसेजले भोलि हामी संविधान संशोधन र अन्य कुराहरू, सरकार सञ्चालन, ऐन नियम कानुनहरू बनाउने उसमा जान्छौँ। तर मेन चाहिँ नि अहिले मलाई लाग्छ संविधानमा केही सुधारहरू गर्नुपर्नेछ। त्यसमा सबै दललाई मिलाएर संविधान सुधारमा जानुपर्छ। सरकारमा अब यसै हेर्दा नेपाली कङ्ग्रेसै लार्जेस्ट पार्टी हुन्छ र सरकार बनाउँदाखेरि कसरी जान्छ अब त्यो त कसको कति ऊ आउँछ, सङ्ख्या आउँछ, त्यसबाट डिटर्माइन हुन्छ नि। नेपाली कङ्ग्रेसैले पहल गर्छ, अरू पार्टीहरूले त के पहल गर्ने सक्ने कुरै भएन। किन नेपाली कङ्ग्रेस एउटा मध्यममार्गी पार्टी भएको नाताले नेपाली कङ्ग्रेसले सबैलाई समावेश गरिकन संविधानमा कति सुधार गर्न सकिन्छ हामी गर्छौँ।
अनि यो।
भोट आफूले हाल्नुपर्ने यार, पुरै अरू भएपछि बिताइहाल्यो नि।
अब यता हो, अब चाहिँ हो। हाम्रो मोबाइलमा पनि आउनु पर्यो नि त हौ।
पूर्वक सम्पन्न हुनेछ भन्ने अपेक्षा गरौँ हैन, र त्यही अनुसारको परिणाम आउला भनौँ, त्योभन्दा बढी त हामीले भन्न मिल्दैन। पूर्वक सम्पन्न हुनेछ भन्ने अपेक्षा गरौँ हैन, र त्यही अनुसारको परिणाम आउला भनौँ, त्योभन्दा बढी त हामीले भन्न मिल्दैन।
ल मन्दिर पनि देखेँ अलिकति हेर्नु त, फेरि अफ गरेर अन गर्छु है फोन है।
पूर्वक सम्पन्न हुनेछ भन्ने अपेक्षा गरौँ होइन, र त्यही अनुसारको परिणाम आउला भनौँ, त्योभन्दा बढी त हामीले भन्न मिल्दैन।
तिमी भोट हाल्छौ?
ल मन्दिर पनि देखेँ अलिकति हेर्नु त, फेरि अफ गरेर अन गर्छु है फोन है।